यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु टप ब्रोकरहरूबाट टप होल्डिङ भएका कुन कुन कम्पनीहरू छन् त, ती कम्पनीहरू कुन कुन कम्पनी हुन्, टप ब्रोकरहरूबाट टप होल्डिङ भएका र टप ब्रोकरहरूबाट टप रिलिज भएका कम्पनीहरू, त्यसबारे जानकारी यहाँ समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु, त्यसपछि नोटिफिकेसनमा गएर पुनः अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी जे जस्ता जिज्ञासाहरू छन् कमेन्ट गरेर बताउनु होला, हामी यहाँहरूको जिज्ञासाको उत्तर दिने जमर्को गर्नेछौँ भन्दै आज यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले टप ब्रोकर टप होल्डिङ भएका कम्पनीहरू मध्येमा सबभन्दा पहिले यो डेली बेसिसमा 58 नम्बर ब्रोकरले चाहिँ होल्डिङ गरेका केही कम्पनीहरू देख्न सक्छौँ। यो 2024 5 महिना 30 गतिको होल्डिङ रहेको देख्छौँ हामीले। अनि त्योभन्दा अगाडि एक साताको अगाडिको कुरा रह्यो, त्यसपछि एक महिनाको कुरा हामीले गर्नेछौँ आजको भिडियोमा। त्यसै गरी डेली बेसिसमा हेर्नु 58 नम्बर ब्रोकरले होल्डिङ गरेको कम्पनीहरू एनआरएन रहेको छ। यो NRN infrastructure and development company limited, Narayan development bank, Himalayan Everest insurance limited, Muknath Krishi company limited, Laxmi sunrise bank limited, Pokhara finance limited, Siri investment finance company limited, Gorkhas finance limited, Kalika Microsoft development bank limited र sign Resunga development bank limited. Top 10 ब्रोकर्सहरू रहेका छन्, टप 10 कम्पनीहरू रहेका छन्। टप ब्रोकर 58 नम्बर ब्रोकरले चाहिँ होल्डिङ गरेको। त्यसै गरी 45 नम्बर ब्रोकरबाट होल्डिङ भएको कम्पनीहरू हुन् JFL, Janaki finance company limited, Nabili bank, Chandragiri hills limited, global IME bank, Kumari bank, Kalika power company limited, Laxmi sunrise bank, Nepal investment mega bank, Pokhara finance company limited र Siri investment finance company limited लगभग 45 नम्बर ब्रोकरले होल्ड गरेको छ भने 39 नम्बर ब्रोकरबाट पनि हेरौँ, NFS, Nepal finance company limited, CEDB hydro power development company limited, Swarojgar लघुवित्त वित्तीय विकास ब्याङ्क, आशा लघुवित्त वित्तीय संस्था limited, Nepal hydro developers limited, NGPL गाडी ग्रुप पावर लिमिटेड, यो चाहिँ civil bank debenture, Himalayan distillery, Unilever Nepal limited र रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड लगायतका कम्पनीहरू 39 नम्बर ब्रोकरबाट होल्ड भएका हामीले देख्न सक्छौँ है। यिनी कम्पनीहरू होल्ड मात्रै होइन, यिनी कम्पनीहरूबाट हामीले के बुझ्न सक्छौँ भनेपछि अहिलेको अवस्थामा चाहिँ यिनी टप हट स्टकहरू मध्येमा पनि हामीले भन्न सक्छौँ यिनीहरूलाई, किनकि यसरी एकुमुलेसन गरेका कम्पनीहरू यिनी टप ब्रोकर्सहरू मध्येमा रहेका छन्। त्यसै गरी 49 नम्बर ब्रोकरले चाहिँ शिवम सिमेन्ट, उन्नति सहकारी लघु वित्तीय संस्था limited, Soaltee hotel limited, Supermadi hydro power company limited, life insurance company limited, Kalinchowk Darshan limited, Unilever Nepal limited, Singati hydro energy limited र सिङ्गटी हाइड्रो एनर्जी लिमिटेड र सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड र Arun valley hydro power development company limited लगायतका कम्पनीहरू चाहिँ 49 नम्बर ब्रोकरले चाहिँ होल्ड गरेको छ। यो कम्पनी पनि लगभग टप 10 मध्येमा आउँछ। त्यसै गरी 41 नम्बर ब्रोकरबाट होल्ड गरेको कम्पनीहरू NFS, JFL, MPFL, NSDL, SDHPC, IHL, SMJC, UNL, AHPC, Arun valley power, ILI, IME life insurance company limited लगायतका कम्पनीहरू चाहिँ यो 41 नम्बर ब्रोकरले होल्ड गरेको छ। यो पनि टप 10 ब्रोकरहरूमध्ये एक। त्यसै गरी यो अर्को नम्बर रहेको छ 34 नम्बर ब्रोकरले mountain energy limited, NGPL, Hathway, Unilever, Siddhartha premier insurance, Kalinchowk Darshan limited hotel रहेको छ, PFL Pokhara finance company रहेको छ। त्यसरी नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड यो अदर्सबाट रहेको छ। त्यसै गरी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क यो कमर्सियल ब्याङ्क रहेको छ। इन्फिनिटी लघु वित्तीय संस्था माइक्रो फाइनेन्सबाट रहेको छ है यो। त्यसै गरी 42 नम्बर ब्रोकरको पनि हेरौँ कुन कुन कम्पनीहरू हो। नारायणी डेभलपमेन्ट ब्याङ्क यो डेभलपमेन्ट ब्याङ्क मध्ये अन्तर्गत, एफएमडिबिएल माइक्रो फाइनेन्स अन्तर्गत, CIT citizen investment trust, Sonapur minerals, Sign Reflunga bank, Sikles hydro power, HDL Himalayan distillery company, Joshi hydro power development company limited, CEDB hydro power company development company र मोदी एनर्जी कम्पनी लिमिटेड लगायतका कम्पनीहरू चाहिँ ब्रोकर नम्बर 42ले होल्ड गरेको छ भने 44 नम्बर ब्रोकरले HLI, CD, CHDC, LSL, SWBBL, RADH Radhi, Sahas, RNLI, Sarvottam, JBLB, BHPL लगायतका कम्पनीहरू चाहिँ 44 नम्बर ब्रोकरको रहेको छ भने 26 नम्बर ब्रोकरबाट होल्ड भएका कम्पनीहरू KDL, NFS, NHDL, Janaki finance company limited, CLI, Citizen life insurance company limited, Sonapur minerals and oil company limited, MLBL, SLBBL, SJLIC, MKHC लगायतका कम्पनीहरू चाहिँ 26 नम्बर ब्रोकरबाट होल्ड भएको छ भने 57 नम्बर ब्रोकरबाट चाहिँ JFL, ACL BSL, Nabil bank, MPFL, NICA, UNL, CGH, DDBL, HEI लगायतका कम्पनीहरू चाहिँ यो 57 नम्बर ब्रोकरबाट होल्ड भएको छ। यो त रह्यो डेली बेसिसमा। यसै गरी मन्थली बेसिसमा पनि हामी देख्न सक्छौँ जेएफएल, नेभिल, NRN monthly बेसिसमा होल्ड भएका कम्पनीहरू NRN, FMDBL, CHDC, NABBC, Sign, HEI, GBIME, MKCHL, यसै गरी CLI, PFL, यसै गरी SHL Soaltee hotel company limited. यो चाहिँ मन्थली बेसिसमा रहेको छ भने 58 नम्बर ब्रोकर टप ब्रोकर मध्ये परेका छन् भने मन्थली बेसिसमा। त्यसै गरी 17 नम्बर ब्रोकर बाट पनि होल्ड भएको कम्पनीहरू हेरौँ। यो रहेको छ सानिमा ब्याङ्क लिमिटेडको प्रमोटर सेयर र SHL, यो NWCL, SKBBL लगायतका कम्पनीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सिटी, NICA, OHL, SBL, HC कम्पनीहरू चाहिँ कसले होल्ड गरेको छ त भनेपछि यो ब्रोकर नम्बर 17ले होल्ड गरेको हामीले देख्न सक्छौँ है। यसै गरी मेन प्राथमिकता चाहिँ हामी यो 5 महिना 30 गतिको डेली टाइम फ्रेमकै दिन्छौँ होइन। मन्थली बेसिस र विकली बेसिसमा त हामीले पछि यो हामीले यति खास हेर्दैनौँ, हामीले चाहिँ डेली बेसिसमै हेर्छौँ, किनभने चाहिँ 30 गतिको कार्यवारको स्टकहरू कुन कुन होल्ड भएका छन् त टप ब्रोकरहरूबाट त्यही नै हेर्छौँ हामी है। त्यसै गरी टप रिलिज भएका कम्पनीहरू पनि हेरौँ डेली बेसिसमा। टप रिलिज भएको कम्पनीहरू मध्येमा सबभन्दा पहिले 58 नम्बर ब्रोकरले NGPL गाडी ग्रुप पावर कम्पनी लिमिटेड रहेको छ भने SHL Soaltee hotel power limited रहेको छ र माउन्टेन एनर्जी नेपाल लिमिटेड रहेको छ भने सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेको छ, JFL रहेको छ, जानकी फाइनेन्स लिमिटेड रहेको छ भने IGI Prudential general insurance रहेको छ, यो नन लाइफ हो, HDL Himalayan distillery, KDL, RBCL, NFS लगायतका कम्पनीहरू चाहिँ यो ब्रोकर नम्बर 58ले टप बेचेको छ है, रिलिज गरेको छ, यो सेल गरेको छ। त्यसै गरी 34 नम्बर ब्रोकरबाट पनि हेरौँ हामी। 34 नम्बर ब्रोकरले पनि NFS, GCIL, Gorai cement, Shivam cement, upper Sangey hydro power limited, RSDC लघु वित्तीय संस्था लिमिटेड, हिमालयन लघु वित्तीय संस्था लिमिटेड, त्यसै गरी BLBS विजय लघु वित्त वित्तीय संस्था limited, Sanima bank, standard chartered bank, BGC Bhugol energy development company BDC रहेको छ। त्यसै गरी 38 नम्बर कम्पनीबाट होल्ड भएका कम्पनीहरू कामना सेवा विकास ब्याङ्कको प्रमोटर, युनिलिभर नेपाल लिमिटेड, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड, यो अप्पर लाहोरे खोला हाइड्रो पावर कम्पनी लिमिटेड, त्यसै गरी कालिन्चोक दर्शन लिमिटेड लगायतका कम्पनीहरू चाहिँ यो ब्रोकर नम्बर 38बाट होल्ड भएको छ भने 57 नम्बर ब्रोकरबाट चाहिँ होल्ड होइन, यो सेल भएको छ भने 57 नम्बरबाट Hathway, Sign, JBLB, GNFS, NRN, PRBU, GBIME, HRL, NICL, BSL, KDL लगायतका कम्पनीहरू चाहिँ यो 57 नम्बर ब्रोकरबाट भएको छ भने 42 नम्बर ब्रोकरबाट चाहिँ हामीले RLFL, Shivam, KDL, AHPC, MEN, Hathway, JFCL, BGWT, BLUCL, and यो भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड, त्यसै गरेर नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड लगायतका कम्पनीहरू चाहिँ यसबाट चाहिँ हामीले टप रिलिज भएको कम्पनीहरू यिनी ब्रोकरहरूबाट टप रिलिजबाट भएका छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यसै गरी 39बाट पनि हेरौँ, JFL, Sarvottam, NABC, NIFRA, SIDBL, MLBBL, NIBL, Nabil, Sona, KDL, NLICL लगायतका कम्पनी रहेको छ भने 41 नम्बर ब्रोकरबाट पनि हेरौँ, पोखरा फाइनेन्स, CDB, CHDC, यो कामना सेवाको प्रमोटर, निफ्रा, Citizen Investment Trust, Guras लघु वित्तीय संस्था लिमिटेड, ग्लोबल आइएमई लघु वित्तीय संस्था limited, First Micro Finance Limited, Smata घरेलु लघु वित्तीय संस्था लिमिटेड, यो Bhagwati Hydro Power Development Company Limited र एनजिपिएल लगायतका कम्पनीहरू चाहिँ टप रिलिज भएको हामीले देख्छौँ भने 49 नम्बर ब्रोकरबाट पनि हेरौँ। 49 नम्बर ब्रोकरबाट चाहिँ बिएचडिसी, एसडब्लुबिबिएल, एनडब्लुसिएल, एमइएचएल, त्यसै गरी सर्वोत्तम, त्यसै गरी पिएफएल लगायतका कम्पनी रहेका छन् भने 32 नम्बर कम्पनीबाट पनि हामीले यही नै देख्छौँ, एनएफएस लगायत एमइएन, अभियान, सलिको लगायतका कम्पनीहरू रिलिज भएका छन् भने 56 नम्बर ब्रोकरबाट पनि एमपिएफएल, सर्वोत्तम, एमपिएल। यिनीमध्ये यो एनएफएस र पिएफएल पोखरा फाइनेन्स कम्पनी लिमिटेडको चाहिँ हामी हेरौँ कस्तो रहेको छ त, यसको चार्टबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त यो एनएफएस र पिएफएल। यो धेरै ब्रोकरहरूले यसलाई होल्ड पनि गरेका छन् र बेचेका पनि छन्। यिनीहरूको अवस्था चाहिँ कस्तो छ त त्यो पनि हेरौँ हामी। सबभन्दा पहिले एनएफएसको हेरौँ, एनएफएस कस्तो अवस्थामा रहेको छ त। एनएफएसको हामीले हेर्नुपर्दा यो नेपाल फाइनेन्स कम्पनी लिमिटेड ल Pokhara Finance Company Limited finance ग्रुपबाट रहेका छन् यिनी। यिनी कम्पनीहरूमा ठ्याक्क अहिले के गरेको छ त, ब्रेकआउट लगभग ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। अहिलेको अवस्थामा ठ्याक्कै यहाँ कन्सोलिडेट भएर बसेको थियो अहिले केही दिनसम्म, केही सातासम्म, अनि अहिले आएर ठ्याक्कै यो ब्रेकआउट दिएर 556मा लगेर 50.60%, 10.10%, 10 अङ्कले बढेको देख्छौँ हामी। 50.60 अङ्क 10.5%ले बढेको हामीले देख्छौँ यसलाई, यो एनएफएसलाई। भनेपछि अब चाहिँ आगामी दिनहरूमा चाहिँ एनएफएसमा नै यो केही दिनबाट यसरी चाहिँ ठ्याक्कै यो झर्दै बढ्दै झर्दै बढ्दै गरेको अवस्था हामीले देख्छौँ एनएफएसमा भने राम्रै कन्डिसनमा रहेको छ। फेरि पनि हामी इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिलो हामी यो बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त यो इन्डिकेटर। बिबीबाट हेर्नुपर्दा बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्थामा रहेको छ त यो एनएफएस, यसलाई पनि हामी हेरौँ है। बोलिङ्गर ब्यान्डबाट, यो बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नुपर्दा अहिलेको अवस्थामा यसले के गरेको छ त ठ्याक्कै लोवर ब्यान्डलाई ब्रेकआउट दिएर माथि अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएको अवस्था छ र लगभग अप्पर ब्यान्डलाई मिडल ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्डलाई टच गर्न लागेको अवस्था हामीले देख्छौँ यो चाहिँ यसबाट। यसै गरी आरएसआईबाट पनि हेरौँ, आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट कस्तो अवस्थामा रहेको छ त हामी यो पनि हेरौँ। आरएसआईबाट हामीले हेर्नुपर्दा यसलाई ठ्याक्कै यो के गरेको छ त यो 62मा रहेको छ, यो माथि जाँदै गरेको अवस्था देख्छौँ। यहाँबाट यसरी डाउन भएर फेरि माथितिर गएको अवस्था देख्छौँ 62, 61, यो ओभरसोल्ड नै भएको छ। फेरि पनि ओभरसोल्ड भए तापनि यो यहाँबाट 81बाट चाहिँ तलतिर झरिरहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यसलाई हामीले चाहिँ ठ्याक्कै न्युट्रल जोन नजिकै रहेको भन्ने कुरा हामीले बुझ्न सक्छौँ आरएसआईबाट। भनेपछि लगभग बाइङ प्रेसर, बाइङ नै हामीले ओभरबोर्ड भयो, ओभरबोर्ड त भएकै छ, यहाँ ओभरबोर्ड भइसकेको छ, फेरि पनि यो अझै पनि ओभरबोर्ड भए पनि अझै पनि बाइङमा जन्मै रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ यहाँबाट, यसबाट आरएसआईबाट हेर्नुपर्दा है। त्यसै गरी अर्को स्टक हेरौँ, आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। आरएसआई स्टोकेस्टिकबाट कस्तो अवस्थामा रहेको छ त आरएसआई स्टोकेस्टिकबाट यो एनएफएसलाई हामीले आरएसआई स्टोकेस्टिकबाट हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा ठ्याक्कै यसले के गरेको छ त यो बुलिस क्रसओभरलाई यहाँबाट भ्यालिडेसन गरेर फेरि यहाँ आएर के गर्छ, यहाँबाट बुलिस क्रसओभर नै भ्यालिडेसन भएको हामीले देख्छौँ है। त्यस कारणले गर्दा स्टोकेस्टिक आरएसआईबाट पनि लगभग राम्रै अवस्थामा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यो एनएफएस कम्पनी। त्यसै गरी अन्त्यमा हामी यसको एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट मुभिङ, यो एमएसिडीबाट हेर्नुपर्दा म्याकडीबाट मुभिङ एभरेज डाइभर्सनबाट यसरी म्याकडीबाट हामीले हेर्नुपर्दा यसलाई एमएसिडीबाट हेर्नुपर्दा यसले के गरेको छ बेरिस क्रसओभर दिएर अहिले आएर यहाँ के गर्छ हुक बनाएको अवस्था देख्छौँ हामीले। केही दिन त यो बेरिसलाई नै भेलिडेसन गरेर अहिले आएर ठ्याक्कै हुक बनाएको अवस्था देख्छौँ। अब देख्न सक्नुहुन्छ यहाँबाट यसले बुलिस क्रसओभर गर्न गइरहेको छ। यसले बुलिस क्रसओभर गर्ने बित्तिकै फेरि यसमा चाम आउनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी अहिलेसम्म चाहिँ आगामी दिनहरूको रणनीति चाहिँ हामीले होल्ड गर्दै ठिक होला जस्तो लाग्छ एनएफएस, किनकि अब यो टप ब्रोकरहरूले होल्ड गरेको पनि छ, धेरै टप ब्रोकरहरूले के गरेको छ त सेल गरेको पनि अवस्था देख्छ। त्यस कारणले गर्दा यो दुईवटा कम्पनी एनएफएस र पिएफएलमा चाहिँ हामी विशेष चाहिँ हेर्दै गर्नुपर्ने आवश्यकता हुन्छ। पिएफएलमा पनि हेरौँ कस्तो अवस्थामा रहेको छ है। यो एनएफएसको कुरा गरेँ हामी, अहिले अब पोखरा फाइनेन्सको पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। पोखरा फाइनेन्सलाई पनि हामी चार्टबाट एनालिसिस गरौँ। सबभन्दा पहिले यो पिएफएल पोखरा फाइनेन्स कम्पनी लिमिटेडलाई हामीले चाहिँ टप ब्रोकरहरूबाट होल्डिङ पनि देख्यौँ, टप ब्रोकरहरूबाट हामीले के गर्यो रिलिज गरेको पनि देख्यौँ होइन। भनेपछि यो सबभन्दा बढी भोलाटाइल भएको कम्पनी, भोलाटाइल भएको स्टक पनि हामीले बुझ्छौँ यसलाई है। फेरि पनि यो कम्पनीलाई हामीले यसो हेर्नु पर्दा यसले पनि के गरेको छ, यसले अहिले भर्खरै करेक्सन फेज दिएको छ, यो त झन् राम्रो छ, यसले करेक्सन दिएको छ भनेपछि अब हामी चाहिँ ढुक्क भएर करेक्सन फेजमा आएको छ भनेपछि अब पनि हामीले यसमा लगानी गर्न सक्छौँ भने 10% 76.80 अङ्कले घटेर यसले करेक्सन फेजमा आएको अवस्था देख्छौँ। त्यसै गरी हामी यसलाई अब यसलाई हामी आरएसआईबाट हेरौँ, आरएसआईबाट कस्तो अवस्थामा आएको छ त आरएसआईबाट हामीले हेर्नुपर्दा यसलाई ठ्याक्कै यो 55मा आएको छ, लगभग न्युट्रल जोनमै रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ अहिलेको अवस्थामा। अब यो या त तल झर्छ या त माथि झर्छ होइन, यो कुनै यो छैन। अब तल माथि गयो भने माथि नै जान्छ यो, यहाँबाट अब तल झऱ्यो यहाँबाट माथि नै बाउन्स ब्याक पनि हुनसक्छ, या त यहाँ यो अझै ओभरसोल्ड भएर तलतिर झर्दै गरेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले यो पिएफएललाई चाहिँ हामीले हेर्नु पर्दा अब चाहिँ प्राइस एक्सनलाई बुझेर चाहिँ हामी के कस्तो रणनीति लिने भन्ने कुरा चाहिँ त्यतातिर हामी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई। यसै गरी अर्को स्टक मैले यो लिएको छु, यो आरएसआईबाट पनि यसलाई हेरौँ, पिएफएललाई यहाँ देख्न सक्छौँ हामीले अहिले पनि यो बुलिस क्रसओभर भ्यालिड भएको देख्छौँ, यसमा पनि लगभग न्युट्रल जोनमै रहेको छ यो आरएसआई। त्यसै गरी अर्को हामी हेरौँ यो एमएसिडीबाट पनि हेरौँ पिएफएललाई, यो पोखरा फाइनेन्स कम्पनी लिमिटेडलाई बेरिस क्रसओभर, यहाँ बेरिस क्रसओभर गरेको थियो र यहाँ यसरी के गरेको छ, यहाँ ठ्याक्कै यस्तो प्याटर्न बनाएर तलतिर गएको अवस्था देख्छौँ। अब केही दिनसम्म चाहिँ हामीले के देख्छौँ, हिस्टोग्रामहरू पनि नेगेटिभ गएको अवस्था देख्छौँ भनेपछि यो करेक्सन फेसमा आएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब करेक्सन फेसबाट चाहिँ अब फेरि यो माथि जान सक्छ भन्ने कुरा चाहिँ निष्कर्षमा हामी पुग्न सक्छौँ। किनभनेपछि अब यसले के गरेको करेक्सन फेसमा आएको छ, हामीले यहाँ पनि देख्यौँ, चार्टमा पनि देख्यौँ, यो यहाँ पनि देख्न सक्छौँ हामीले यो चार्टमा पनि यहाँ ठ्याक्कै करेक्सन फेस दिएको छ यसले भनेपछि यति 10%ले घटेको अवस्था देख्छौँ, यो प्रफिट बुक गरिरहेको अवस्था देख्छौँ। अब के गर्ने फेरि यहाँबाट चाहिँ के गर्न सक्छौँ त, अब यहाँबाट तलतिर झरेन भने त ठिकै छ, अब यहाँबाट यो यहाँबाट तलतिर झऱ्यो भने चाहिँ अब यो तलै झर्ने हो, तर यहाँबाट फेरि यो बाउन्स ब्याक गऱ्यो भने चाहिँ यो चाहिँ के गर्छ, हायर हायर लो बनाएर माथितिरै जाने भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा एनएफएस र पिएफएलमा चाहिँ निश्चय पनि हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ यो दुईवटा स्टकलाई चाहिँ राम्रोसँगले निहाल्यो भने हामी निश्चय पनि राम्रो प्रफिट बुक गर्न सक्छौँ भन्दै म आजको यस स्टक एनालिसिसलाई यो टप ब्रोकरहरूबाट होल्डिङ भएका र टप ब्रोकरहरूबाट लगभग रिलिज भएका केही कम्पनीहरूको बारेमा जानकारी यहीँ रोक्न चाहन्छु।